नमस्ते। जापानिज भाषा अझै राम्रोसँग एकदमै नेचुरल तरिकाले बोल्न मन छ भने आज हामी तीनवटा यस्ता पावरफुल पार्टिकल्सबारे कुरा गर्दैछौँ जसले सामान्य वाक्यलाई पनि एकदमै जीवन्त बनाइदिन्छ। ल सुरु गरिहालौँ है त। अब जापानी भाषा सिक्दै गर्दा एउटा प्रश्न सधैँ मनमा आउँछ, हैन? मैले बोलेको कत्तिको न्याचुरल सुनिन्छ होला अथवा कसरी आफ्नो कुरालाई अझै राम्रोसँग व्यक्त गर्ने? शब्दहरू त थाहा हुन्छ, तर कहिलेकाहीँ ती शब्दहरूलाई जोडेर राम्रो वाक्य बनाउन अलि गाह्रो पर्छ, होइन र?
तर यसको समाधान हामीले सोचेभन्दा धेरै सजिलो छ। खासमा जम्मा तीनवटा पार्टिकल्स मात्रै राम्रोसँग बुझ्न सकियो भने कुराकानीमा ठूलो फरक पर्छ। यिनीहरूलाई जापानिज वाक्यको सानो तर एकदमै पावरफुल इन्जिन जस्तै मान्न सकिन्छ। ल, पहिलो इन्जिनबाटै सुरु गरौँ।
ल, हाम्रो पहिलो पार्टिकल हो मो। उच्चारण चाहिँ मो। यसको काम एकदमै सजिलो छ। यसले वाक्यमा पनि अथवा अल्सो को अर्थ थप्छ। यति मात्रले पनि कुराकानी कति धेरै नेचुरल सुनिन्छ।
एकदमै सरल भाषामा भन्दा कुनै एउटा कुरा भनिसकेपछि त्यस्तै अर्को कुरा पनि थप्नु पर्यो भने मको प्रयोग हुन्छ। ल, एउटा उदाहरण हेर्दा अझै प्रष्ट हुन्छ।
मानौ कसैले भन्यो म स्याउ खान्छु। अब स्याउ मात्रै होइन सुन्तला पनि खान्छु भन्नु पर्यो भने हो, त्यही बेला मो चाहिन्छ। मिकान मो थाबेमास, मतलब सुन्तला पनि खान्छु। हेर्नुस् त, खानु भन्ने एउटै कामलाई दुई फरक कुरासँग कति सजिलै जोड्यो।
अनि यो मो खानेकुरामा मात्र लाग्ने होइन नि, ठाउँको कुरा गर्दा पनि चल्छ। जस्तै म टोकियो गए, अनि त्यसमा थप्नु पर्यो ओसाकातिर पनि गए। भयो त? मोले दुई फरक ठाउँको यात्रालाई एउटै कन्भर्सेसनमा कति राम्ररी समेट्यो। एकदमै युजफुल होइन त?
ल, अब पालो आयो दोस्रो पार्टिकलको, योरी अर्थात् योरी। हामी कुराकानीमा कति धेरै तुलना गर्छौं, होइन र? यो ठुलो, त्यो सानो, यो सजिलो, त्यो गाह्रो। हो, योरीले ठ्याक्कै यही तुलना गर्ने काम गर्छ।
सो योरीको सिधा अर्थ हो भन्दा अथवा इङ्ग्लिसमा then. दुईटा कुराहरूलाई दाँज्नका लागि यसको प्रयोग हुन्छ, चाहे त्यो साइज होस्, क्वालिटी होस् वा जेसुकै होस्। अनि यसको स्ट्रक्चर त झन सजिलो छ।
यसको फर्मुला याद राख्नुभयो भने पुग्छ। ए वा बी योरी अनि त्यसपछि एडजेक्टिभ, मतलब ए चाहिँ बी भन्दा कस्तो छ। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने जुन चिजसँग कम्पेयर गरिँदैछ, मतलब बी, त्यो चाहिँ योरीको ठ्याक्कै अगाडि आउँछ। यो रुल बिर्सिनु भएन है।
ल, अब यो फर्मुलालाई एउटा इक्जाम्पलमा हेरौँ। यहाँ ए भयो टोकियो, बी भयो ओसाका। वाक्य बन्यो टोकियो ए चाहिँ ओसाका बी भन्दा योरी ठूलो छ। देख्नुभयो, बी मतलब ओसाका ठ्याक्क योरीको अगाडि आयो। कति लजिकल छ।
अनि यो स्ट्रक्चर खाली ठाउँ वा वस्तुको लागि मात्रै होइन, आफ्नो विचार व्यक्त गर्न पनि काम लाग्छ। जस्तै कसैलाई लाग्न सक्छ जापानी भाषा ए चाहिँ अङ्ग्रेजी बी भन्दा योरी कठिन छ। यसरी योरी प्रयोग गरेर आफ्नो अनुभव वा विचार पनि सजिलै भन्न सकिन्छ।
ल, अब हाम्रो तेस्रो र अन्तिम पार्टिकल मादेनी अर्थात् मादेनी। काम गर्दा होस् वा कतै जानुपर्दा डेडलाइन त चाहिन्छ नै। हो, मादेनीले ठ्याक्कै यही डेडलाइन तोक्ने काम गर्छ।
मादेनीको अर्थ सम्म वा भित्र भन्ने हुन्छ। तर यहाँ एउटा सानो तर महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। यसले त्यो समयभित्र कुनै पनि बेला भन्ने जनाउँछ, ठ्याक्कै त्यही समयमा भन्ने होइन। मतलब यो डेडलाइन हो, अपोइन्टमेन्ट होइन।
यसको स्ट्रक्चर पनि एकदमै स्ट्रेट फरवर्ड छ। पहिला समय, टाइम, त्यसपछि मादेनी अनि अन्तिममा गर्नुपर्ने काम, भर्ब। यो फर्मुलाले कुनै काम कहिलेसम्म सक्नुपर्छ भनेर एकदमै क्लियर इन्स्ट्रक्सन दिन्छ।
यो एउटा एकदमै कमन रिक्वेस्ट हो। कृपया 10 बजेभित्र आउनुहोस्। यसको मतलब 9:45मा आए पनि भयो, 9:55मा आए पनि भयो, तर 10 बजे कटेर आउनु भएन। मादनीले त्यो फाइनल डेडलाइनलाई एकदमै क्लियर बनाउँछ।
अनि यो वाक्य त सायद सबै विद्यार्थीले सुनेका छन्, भोलिसम्म गृह कार्य बुझाउनुहोस्। यहाँ आसिता अर्थात् भोलिले डेडलाइन तोकेको छ। यसले के देखाउँछ भने मादेनी कुनै निश्चित घडीको लागि मात्र होइन, पुरै दिनको लागि पनि प्रयोग गर्न मिल्छ।
ल, आज सिकेका यी तीनवटै पावरफुल पार्टिकल्सलाई एकै ठाउँमा राखेर हेरौँ न त। एउटा क्विक रिक्याप है।
यहाँ हेरौँ त, मो यसले पनि भनेर थप्ने काम गर्यो, योरी यसले भन्दा भनेर तुलना गर्यो। अनि までに, यसले सम्म भनेर डेडलाइन तोक्यो। हेर्दा साधारण लागे पनि यी तीनवटा कन्सेप्ट्सले जापानी भाषामा कुरा व्यक्त गर्ने क्षमतालाई कैयौँ गुणा बढाउँछन्।
एउटा कुरा याद राखौं, यिनीहरू ग्रामरको नियम मात्र होइनन्, यिनीहरू त कुराकानी गर्ने औजार हुन्। जम्मा तीनवटा पार्टिकल्सले अनगिन्ती कन्भर्सेसन्सको ढोका खोल्न सक्छन्। त्यसैले अबदेखि यिनीहरूलाई ढुक्क भएर कन्फिडेन्सका साथ प्रयोग गर्न थाल्नुहोस्। साँच्चै जापानी भाषामा बोल्दा अझै मजा आउनेछ।